आज पानीघट्टा पिपीदेखिको लिएर पानीघट्टा दुधे पानीघट्टा ब्रिजसम्मको तपाईँहरूले बाटोको अवस्था हेर्नुहोस्। त्यो बाटो इम्पोर्टेन्ट हो कि आज पानीघट्टा इरिगेसन मुनिको त्यहाँ न खोला ठुलो बढेर आउँछ न के आउँछ, त्यहाँको प्रोटेक्सन वाल इम्पोर्टेन्ट हो। त्यस कारणले गर्दाखेरि म भन्नु चाहन्छु मेन बाटो इम्पोर्टेन्ट हो, किनभने त्यो बाटोले सिधा बागडोग्रा एयरपोर्ट जाने गाडी घोडाहरू सब कुरो त्यो बाटो चल्छ अहिले। तर आज त्यो बाटोलाई अनदेखा गरेर जहाँ बेसी मुनाफा हुन्छ त्यहाँ चाहिँ एउटा कामको व्यवस्थाहरू हुँदैछ। अब यो भ्रष्टाचार हो, म सिधा भन्दाखेरि मेरो सिधा सिधी भन्दा भ्रष्टाचार हो। आज 2010मा विमल गुरुङज्यू सत्तामा थियो, उहाँ तराई भिजिट गर्नु आउनुभयो र उहाँले उठाएको सभासद हाम्रो यहाँ लवर निवासी बहिनी चम्पा विभागलाई पनि उहाँले त्यो समयमा गोर्खा जनमुक्ति मोर्चाबाट सभासदमा विजय गराउनु भयो। तर पनि त्योभन्दा अघिदेखिको त्यहाँको मान्छेहरूले धेरै प्रकारको दुःख कष्ट भोग्नु परिरहेको, जुन चाहिँ एउटा सर्वाङ्गीण विकास गर्नुपर्ने थियो त्यो क्षेत्रको दाजुभाइ दिदीबहिनीहरू, स्टुडेन्ट नानीहरू भयो, सबै यात्रीहरूको निम्ति सुविधाको लागि चाहिँ त्यो उहाँले आएर यो ब्रिज म बनाइदिन्छु भनेर उहाँले एउटा वचनबद्ध पनि गरेर गयो। तर पनि उहाँले आज 2026 लाग्दा पनि त्यो ब्रिज बनिन सकेन। त्यस पछाडि फेरि हाम्रो अहिलेको प्रमुख जिटिए चिफ अनित थापाज्यू अहिले सत्तामा हुनुहुन्छ, उहाँले पनि 17देखि आज 26 लाग्दाखेरि तपाईँको मोटामोटी 9 वर्षको अन्तरालमा पनि त्यो ब्रिजलाई अहिलेसम्म उहाँले माने कुनै प्रकारको एउटा सकारात्मक विचार लिएर उहाँलाई त्यो क्षेत्रको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सुख सुविधा होस् भनेर त्यो ब्रिज म गरिदिन्छु भन्ने सोचहरू राखेन। किन त्यहाँ उहाँले गर्नु नचाहेको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ म सिधा सिधी भन्दाखेरि त्यहाँ धेरै जुन इस्टिमेट हुन्छ त्यो इस्टिमेट चाहिँ त्यहाँ सही इस्टिमेट लगाएको हुनुपर्छ, किनभने त्यहाँ 10वटा गाउँको प्रतिनिधिहरूले चाहिँ त्यहाँ निगरानी राखेको हुन्छ। त्यही कारणले गर्दाखेरि त्यहाँनिर पर्सनल बेनिफिट त्यति नहोला। त्यही कारणले गर्दाखेरि त्यो ब्रिजलाई आज सत्तामा बसेको प्रतिनिधिहरूले पनि, सत्तामा बसेको सरकारले पनि अनदेखा गरिरहेको छ। तर हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट हामी यो भन्नु चाहन्छौँ कि के अरे आज पहाडमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले जनताको निम्ति, जनहितको निम्ति जहाँ असुविधा छ त्यस क्षेत्रलाई हैन, ब्रिजको असुविधा छ भने 2-3वटा ब्रिज उहाँले निर्माण गरिसक्नु भएको छ। र यो विषयवस्तु लिएर हामीले पानीघट्टा तराई क्षेत्रमा 7वटा 8वटा गाउँलाई असुविधा भइरहेको छ। र यो मन्जा ब्रिज चाहिँ दाजु तपाईँको माध्यमबाट चाहिँ हामीले यसलाई बनाउन सक्यौँ भने हैन हाम्रो 8-9वटा गाउँको चाहिँ एउटा सर्वाङ्गीण एउटा विकास पनि हुन्छ, अनि त्यहाँको सुख सुविधा पनि, त्यहाँको मान्छेले सुख सुविधा पनि पाउँछ। कसैले ज्यान खोलामा बगाएर कसैले ज्यान गुमाउनु पर्दैन भन्ने कुरोहरू हामीले यहाँ राखिसकेका छौँ। र इलेक्सन आयो, अब जीतमन तामाङले त्यो सर्वाङ्गीण विकासको लागि त्यो मन्जा ब्रिजको लागि कुरा गरेको भन्नुहुन्छ भने म तपाईँहरूलाई यो कुरो पनि क्लियर गरिदिन्छु कि भोट आउँछ, हार्छ, जित्छ, त्यो बादको कुरो हो। तर इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट यो मिडियाको मार्फतबाट म भन्नु चाहन्छु, हारे तापनि चाहे जिते तापनि, अब कुनै पनि हार जित त हुन्छै हुन्छ, हामी जित्यो भने पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट हामी त्यो मन्जा ब्रिजको निम्ति पहल गरेर यही सालभित्र नै हामी त्यसलाई बनाउने हामी एकदम जमर्को कसेको छौँ। र हामीले मात्रै जमर्को नकसेर सम्पूर्ण त्यो क्षेत्रका गाउँ बस्ती सबै क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले पनि यो विषय लिएर चिन्तन मनन गर्नुपर्छ। किनभने हामीले एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट चाहिँ त्यो 8-10वटा गाउँको दाजुभाइ दिदीबहिनीहरू, स्टुडेन्ट नानीहरूलाई माने सुख सुविधा होस्, कसैले पनि त्यो बर्खाको टाइममा खोला तर्दाखेरि खोलाले कसैको ज्यान नलोगोस् भनेर हामीले त्यो सोच राखेर हामीले यो रिपोर्टहरू हामीले अध्यक्ष महोदयसँग राखिसकेका छौँ। आफ्टर इलेक्सन हामी हारौँ या जितौँ त्यो ब्रिजको लागि हामी एकदमै तयारी छौँ र सम्पूर्ण त्यो क्षेत्रका गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हात जोडेर भन्छु, तपाईँहरू पनि एकदम रेडी बस्नुहोस्। तपाईँहरूलाई हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीमा आएर झन्डा पक्रिनु भन्ने कुरो पनि होइन। तपाईँ जुन पार्टीमा छ त्यही पार्टीमा बस्नुहोस्, तर आफ्नो गाउँको सुख सुविधाको लागि, आफ्नो क्षेत्रलाई सर्वाङ्गीण विकासको निम्ति तपाईँ हामी एक भएर हामीले श्रमदान गरेर हुन्छ कि के गरेर हुन्छ, हामीले त्यो ब्रिजलाई चाहिँ यो पालि पक्कै बनाउनुपर्छ भन्ने हामीले जमर्को कसेको छौँ। तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छौँ र आगामी दिनमा फेरि पनि म यो मिडिया मार्फतबाट तपाईँहरूलाई जनाउने छु र जनाएर यो क्षेत्रलाई कसरी हामीले विकास गर्नुपर्ने त्यसमा हामी एकमुष्ट भएर एकता भएर अघि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।